तर अरूणा चाहिँ लाज नमानिकन केटा जस्तै गरेर जाएर आएर हिँड्ने। साई जस्ता बालबच्चाहरू जन्मेको मैले पाउँछु र धेरैलाई चाहिँ मैले त्यो खेल क्षेत्रमा पुर्याउने प्रयास पनि गरेँ, तर त्यो सफल अरूणाभन्दा अगाडिको उमेर, पहिलाको उमेरमा पनि भएन, पछाडिको उमेरमा पनि मैले धेरै प्रयास गरेँ अरूणा जतिको हाइटको लागि, त्यो पनि सफल भएन। तर अरूणाको पनि सफल भयो। सफल हुनका धेरै कथाहरू छन् यहाँ पिप्लेमा, धेरैजनाहरूको भूमिका छ। अरूणाले आफैले त्यो बेलामा जान चाहने नचाहने कुरा पनि थिएन। किन भन्दा मलाई दसौँ पटक फोन आउँथ्यो, मुख्य गरेर कौशिला खत्रीको, र कौशिला खत्रीको नाम अरूणा शाहीले पनि बेला बेलामा मैले ल्याएको पाउँछु। बिचमा नाम मिठु आचार्य भन्ने हुनुहुन्थ्यो, उहाँको पनि असाध्यै ठुलो भूमिका छ। उहाँ दुईजनाको मलाई एकदमै फोन आउँथ्यो र मैले जस्तो हाम्रो खिम साईज्यूले पनि पहल गर्नुपर्छ, उहाँलाई अरूणालाई चाहिँ पठाउनुपर्छ, पोखरा पठाउनुपर्छ, ज्ञानु बाबाले बोलाएको छ भन्ने सवालमा धेरै एउटा हाम्रो आदरणीय अङ्कल विदेश हुनुहुन्थ्यो, मैले आन्टीलाई कन्भिन्स गर्न धेरै गाह्रो भइरहेको अवस्था थियो र गाउँका धेरै जानेका उज्याहरूले अरूले पनि कन्भिन्स गर्ने प्रयास गर्नुभयो। ऊ त नानी नै हो, ऊ नानीलाई केही थाहा हुने कुरै भएन, म जान हुन्छ कि हुँदैन, म खेल्न हुन्छ कि हुँदैन, त्यो कुरो थाहा हुने कुरै थिएन। तत्कालीन अवस्थामा मैले उहाँको परिवारलाई हामी लगायतले चाहिँ यो प्रयास गरौँ र अरूणालाई पोखरा ज्ञानु बाबुमा पठाउने प्रयास गरौँ र अन्तिम समयसम्म पनि हामी बार्गेनिङ चाहिँ गरिराखेका थियौँ। अन्तिममा हाम्रो बार्गेनिङ अब गरिब परिवारको ड्रेस स्रेस चाहिँ विद्यालयले उपलब्ध गराउने भन्ने सम्ममा लास्टमा टुङ्गिएको थियो। त्यसरी अरूणालाई चाहिँ हामी यहाँबाट विद्यालयदेखि शिशु कक्षादेखि 8 कक्षासम्म पढेर मुक्तिधाम माविमा 9 कक्षामा पढ्दाखेरि उनी चाहिँ नै ज्ञानु बाबाले 8 कक्षामा चाहिँ भर्ना गर्न लगेको थियो। तत्कालीन अवस्थामा ज्ञानु बाबाको भूमिका, त्यस्तै गरेर कौशिला खत्रीको भूमिका, त्यस्तै गरेर मिठु आचार्यले बिचमा चाहिँ मध्यस्थता गरेको कुरा, त्यसपछि मलाई जहाँसम्म लाग्छ अरूणालाई अहिलेसम्म यहाँ ल्याउनमा गण्डकीको त्यो बेला चाहिँ पश्चिमाञ्चलको क्षेत्रीय कोच के गुरुङ भन्ने हुनुहुन्छ सायद मलाई थाहा, उसको भूमिका उल्लेख्य रहेको जस्तो लाग्छ।
अलि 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 हजुर यता आउनु, यता।
यो कार्यालयको प्राङ्गणमा
सर हजुर बिचमा जानु।
हाम्रै सांसदलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु गर्दा र हामीलाई सम्मान गर्न पाउँदा हामीलाई आज खुसीका आँसु झरिरहेका छन्।
अलि पछि आउनु न। जीवन दाजु
ताली तालीले सहयोग गर्नुहोला। यसै गरी हामीले
पहिला गाउँपालिका गरौँ, त्यहाँ हजुरको पिप्लेको छुट्टै गरौँ ल।
ल ठिक छ।
एकछिन है, एकछिन है,
सर माला त माला।
एकजनाले समातिदियो नि त्यो, कसैले समात्यो त्यो एकजना त्यहाँ समात्यो।
दिपक सर अलि एक माला लगाइदिनु।
यहाँ ओडाले
पनि उपस्थित भइदिनु होला, सम्मान गरिदिनु होला।
झोला खै यहाँ माथि जान्छ।
ल अरुणा धेरै धेरै बधाई छ। ठुलो त होइन, यो सानो 5000 रुपियाँ सहयोग है। हौसला स्वरूप।
एकछिन सर, एकछिन एकछिन
उपस्थित आदरणीय व्यक्तित्वज्यूहरूले पालै पालोसँग आजको सम्मानित व्यक्तित्वलाई प्रभु र फुल लगाई व्यक्तिहरू अगाडि आइदिनु होला।
अनि लाइन यता छोडिदिनु त सबै
पालै पालैसँग
लाइनमा बसेर लाइन र यहाँ फोटो।
र सम्मान गर्ने क्रममा
सुबर अरू काम पनि छ।
ल कृपया यहाँ बिचमा नआइदिनु होला त, अब लाइनमा बस्नु अलिकति नेमलाई पालन गरौँ न।
मैले हाम्रो जुन
अब लाइनबद्ध रूपमा आउँछ क्या सबै, क्रमिक रूपमा गराइदिनु।
हाम्रो पाहुनाहरू हुनुहुन्छ, हाम्रो हौडोका पाहुनाहरू, रौगङ्गा हौडोका पाहुनाहरूलाई पनि सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु।
ल उहाँ आमासँग पछि उहाँको खिचेपछि हजुर जान एक एकजनाले टक्कै गर्ने भने फोटो राम्रो।
नगद रु 5005 सहित फुलमालाले उहाँलाई सम्मान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सम्मान गर्ने कार्यक्रमलाई अलिकति तीव्रताका साथ अघि बढाइदिन म अनुरोध गर्दछु, किनभने हामीसँग बधाई मन्तव्य दिने वक्ताहरू धेरै हुनुहुन्छ र हामीले यस्तो
हजुर उता जानु, उता जानु, यता यता।
अरू लाइनमै बस्यो, जम्मैले समात्यो भने ढाकिन्छ क्या।
अवसर बिरलै पाउनेछौँ। र धरमपानी आमा समूहबाट चाहिँ मायाको चिनोको फोटो फ्रेमसहित सम्मान, नगदसहित सम्मान गर्नुभएको छ।
यस्तो यति मात्रै, त्यही नै बस्नु, फोटो राम्रो आउँछ क्या।
र हामीले बिरलै यो हाम्रो ठाउँमा, यो वडा कार्यालयको प्राङ्गणमा यसरी सम्मान गर्न हामीले पाइरहौँ र पाइरहनेछौँ भन्ने हामी अपेक्षा लियौँ।
एकछिन एकछिन।
र यसै गरी यसै वार्ड नम्बर 3 अन्तर्गत प्रगति आमा समूह वार्ड नम्बर 3 को आमा समूहको तर्फबाट आजको सम्मान हुनुहुने हाम्रा चेली पाखरा साथीलाई र 2100 नगद यो सम्मान पत्रले चाहिँ सम्मान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित व्यक्तित्व, आदरणीय व्यक्तित्वज्यूहरूलाई केही समय धैर्य धारण गरिदिनको लागि म अनुरोध गर्दछु, किनभने हाम्रो यो सम्मान कार्यक्रम पश्चात हाम्रो आदरणीय व्यक्तित्वज्यूहरूबाट बधाई मन्तव्य राख्ने कार्यक्रम भएकोले उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म अनुरोध गर्दछु।
र यसै गरी हाम्रो सम्मान कार्यक्रम चलि नै रहन्छ र हाम्रो समयको पाबन्दीले गर्दाखेरि हामीले चाहिँ बधाई मन्तव्य आदरणीय यस उपस्थित
भन्ने एउटा उदाहरण हाम्रो छोरीले दिएर हामीलाई चाहिँ अझ हौसला प्रदान गर्नुभएको छ। यसको लागि पनि फेरि पनि अरूणा छोरीलाई म स्यालुट गर्न चाहन्छु। र यस्तै प्रोग्रामहरू, यस्तै कार्यक्रमहरू प्रत्येक वर्ष, प्रत्येक 10 वर्ष, प्रत्येक 20 वर्षमा हरेक वर्ष हरेक दिन हामीले गर्न पाऊँ र यस्ता प्रतिभाहरूलाई हामीले सधैँ हौसला प्रदान गर्न पाऊँ र हामी सबै एकसाथ एक काँध भएर यस्ता प्रतिभाहरूलाई हामीले चाहिँ सधैँ साथ र सहयोग दिएर आज हामीले हाम्रो राखुलाई हामी राष्ट्रमा अझै बढिलो साथले चिनाउनु पर्छ भन्ने मैले पनि एउटा महसुस गरेको छु र मेरो पनि यस्ता प्रतिभाहरूलाई सधैँ साथ सहयोग रहने गरेको छ र आउने दिनमा अझ बढी रहनेछ भन्ने प्रतिज्ञा पनि तपाईँहरूसँग गर्न चाहन्छु। र आज हामी यस हौसलाको घडीमा सायद तपाईँहरूलाई एउटा देशै जितेर ल्याए जस्तो, राखुमा ल्याए जस्तो मलाई महसुस भएको छ र यस्तै महसुस हरेक समयमा हुनेछ र हामीले यस्ता प्रतिभाहरूलाई सधैँ साथ र सहयोग दिएर अब आउने दिनहरूमा पनि शिक्षकले शिक्षकको ठाउँबाट, अभिभावकले अभिभावकको ठाउँबाट, क्लबहरूले क्लबको ठाउँबाट र आमा समूहहरूले आमा समूहको ठाउँबाट यस्ता प्रतिभाहरूलाई हामीले सधैँ होस्, पत्रकारितामा होस् र अरू क्षेत्रमा पनि हामीले यस्तै राष्ट्रिय चाहिँ उत्सव मनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने छोटो भनाइराख्दै र यो अरूणा शाही जस्ता प्रतिभाहरू अरू थुप्रै जन्माउने चाहिँ एउटा चाहिँ आशा राख्दै, प्रतिज्ञा राख्दै र अरूणा शाही जन्माउने चाहिँ महान पिता र मातालाई फेरि पनि स्यालुट गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय डाक्टर सुनिल भण्डारीजीलाई। राखु यस्तो ठाउँ हो जुन ठाउँले विशेष खालका व्यक्तित्व चाहिँ जन्माएको छ र हरेक क्षेत्रमा यसरी हाम्रो राखुलाई चाहिँ पहिचान गराउन सफल भएका छौँ। र अब हाम्रो पालो राखुलाई चाहिँ पहिचान गराउनको लागि हरेक क्षेत्रमा राजनीतिक कर्मीले, खेलाडीले, शिक्षकले, स्थानीय युवाहरूले जुन राखुको लागि जुन गर्नुपर्नेछ र सबै भएर मिहिनेत गरौँ भन्ने खालको जुन हामीलाई चाहिँ एउटा सुझाव र आफ्नो बधाई मन्तव्य उहाँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा बधाई मन्तव्य राखिदिनको लागि म